अब भेल बनाउन लागेको। बसेको बसेको तेलमा हालिकन बनाउँदैछु। 2 चम्चा, लगभग 3 चम्चा राखेँ। सोया सस राखेँ, चिल्ली फ्लेक्स, ससमी तेल, अदुवा लसुन प्याज राखेँ। पानी निस्केको छ। प्याजको पत्ता। मासु रेडी भयो। हेलो, नमस्ते, welcome to my channel. आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि म मुकब्याङ भिडियो लिएर आएको छु। आज चाहिँ कोरियन स्टाइल पोर्क है, यो चाहिँ कोरियन स्टाइलले बनाएको पोर्कको करी, पोर्कको मासु, सलाद, लेटसहरू न, यो चाहिँ किम्ची, ओहो पोख्यो। यो चाहिँ स्टिकी राइस है, नेपालीमा के भन्छ, अनि त्यो चामल स्टिकी राइस। यो चाहिँ घरको सिमी है, लट्टे साग, लट्टे अनि बेथे साग अनि सिमी मिसाएर पकाएको। यता लसुन, मिठो हुने के फेरि। मासु, मासु। यो के अरे, यो राउन्ड लेटस के अनलाइन मगाएको थिएँ हिजो, हिजो अस्ति मगाएको, हिजो आइपुगेको। सबै दुईवटा दुईवटा मगाएको, सबै बिग्रेको रहेछ क्या, अलिअलि भित्रभित्रको अलिकति अलिक रहेछ। यो चाहिँ, यो पनि लेटसै हो, यो चाहिँ अलिक मिठो हुँदैन क्या। यो चाहिँ खोइ के लेटस हो, यो चाहिँ राउन्ड लेटस हो, एकदम मिठो हुन्छ कि पोर्कको मासुसँग। यसरी है, यो किम्ची राखेर यसरी, अनि यो लसुन पनि राख्नुपर्छ, कस्तो मिठो हुन्छ क्या। खाएँ। स्टिकी राइस है, क्या मिठो हुन्छ। यस्तरी। कस्तो मिठो र।
सबै साग कुहेको परेर। कस्तो मिठो छ। के साग टाँसेको। कस्तो मिठो छ।
यो जस्तो मिठो नहुने कि यो राउन्ड लेटस जस्तो। पसिना आयो। आजलाई यति नै है। धेरै भयो, खानै सकेन। सब्जी र भात अलिक पनि खान सकेन। चाहिँ भरे तताएर खान्छु म चाहिँ। आजलाई यति नै, फेरि अर्को भिडियो भेटौँ ल। Thank you, bye bye.